निम्त्याउँछु गजलकार केशव खड्कालाई।
सबजी, यो खासमा हामी गजल सुनाउन भन्दा नि आज बढी सुन्न आएको जस्तो लाग्छ मलाई। एकदमै मधुर स्वरका धनी पुरुषोत्तम सर, त्यसै गरी गणेशजी, का के अरे रमेश रसिकजी, उहाँहरूकै सृजना सुन्न आएको हो। यसमा हामीले पनि आज मौका पायौँ। यो फ्लोरलाई यतिको साथ हाम्रो सृजनाहरू सुन्न पाउँदा खुसी लाग्छ। म अक्सर यो माहौल, यो हललाई त्यति नभुलौँ जस्तो लाग्छ। कार्यव्यस्तताले गर्दा केही श्रृङ्खलाहरू फेरि लगातार छुटे। म समय हुँदासम्म सबै काम छोडेर आउँछु यहाँ सुन्न, सुनाउन। सुनाउन त त्यस्तै हो, सुन्न अलि बढी मनपर्छ र अलिकति यो फ्लोरमा आएर अगाडि उभिँदा चाहिँ लेख्ने हिम्मत चाहिँ केही न केही रूपमा बढ्छ। त्यो हिसाबले यो मौका दिनुभएकोमा यो हाम्रो गजल मञ्च मकवानपुरलाई विशेष धन्यवाद व्यक्त गर्दै म एउटा नयाँ त छैन, सबैले आक्रोशका गजलहरू यहाँ व्यक्त गरिए, केही सरकारप्रति, केही प्रशासनप्रति, केही अदालतप्रति आफ्ना सुनाउन चाहन्छु। सायद यो विभिन्न अनलाइन कता पनि प्रकाशन भइसकेकोले सुनिएको पनि हुनसक्छ। म यो हललाई मेरो गजल सुनाउन चाहन्छु। ठिक भन्यौ तिमीले म जस्ताको भर हुँदैन, ठिक भन्यौ तिमीले म जस्ताको भर हुँदैन र यस्ता मुसाफिरहरूको रहर हुँदैन। ठिक भन्यौ तिमीले म जस्ताको भर हुँदैन र यस्ता मुसाफिरहरूको रहर हुँदैन। आत्मदाह गर्न ठिक्क परेको मान्छे बडो आत्तीय छ, आत्मदाह गर्न ठिक्क परेको मान्छे बडो आत्तीय छ, हेर्छ कोठाको सन्दुकमा जहर हुँदैन। ठिक भन्यौ तिमीले म जस्ताको भर हुँदैन। खेल्दै गरेको छोराले हठात बन्दुक माग्छ, खेल्दै गरेको छोराले हठात बन्दुक माग्छ, जब उसलाई ऊ आफैसँग कुनै डर हुँदैन। ठिक भन्यौ तिमीले म जस्ताको कुनै भर हुँदैन। बेहिसाब बाँचिरहने आशीर्वाद नदेऊ मेरी आमा, बेहिसाब बाँचिरहने आशीर्वाद नदेऊ मेरी आमा, थाहा छ आमा मलाई मान्छे नमर्ने सहर हुँदैन। ठिक भन्यौ तिमीले म जस्ताको भर हुँदैन। अन्तिम शेर छ। हेर्नुहोस् महोदय म त्यो देशको नागरिकताधारी हुँ, हेर्नुहोस् महोदय म त्यो देशको नागरिकताधारी हुँ, जहाँ बस्नेको महल हुन्छ काम गर्नेको घर हुँदैन। ठिक भन्यौ तिमीले म जस्ताको भर हुँदैन र यस्ता मुसाफिरहरूको रहर हुँदैन। धन्यवाद।